हेलो, हाई, नमस्ते। आज मैले आर्टिकल्स सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आर्टिकल्स यानि कि a, an, the in English grammar. सबैभन्दा पहिले जाउँ हामी आर्टिकल्समा। आर्टिकल के हो त भन्दा हेर्नु त, in English grammar a, an and the are called articles. यो ए, एन, दलाई आर्टिकल्स भनिन्छ। यो कहाँ युज हुन्छ भन्दा used before noun to make its definite and indefinite. Noun भन्दा पहिले युज हुने ए, एन, दलाई हामीले आर्टिकल भनेर भन्ने गर्दछौँ। आर्टिकल दुई किसिमको छ, एउटा छ डेफिनेट आर्टिकल, अर्को इन्डिफिनेट आर्टिकल्स। डेफिनेट आर्टिकलमा the पर्छ भने इन्डिफिनेट्समा ए र एन आर्टिकल्सहरू पर्छ। त्यसैगरी यहाँ डेफिनेट आर्टिकल्समा पनि हामीले द कति बेला युज गर्ने र दि कति बेला युज गर्ने भनेर कन्फ्युज नै बनाइदिन्छ। तसर्थ कन्सोनेन्ट साउन्ड हामीले लेटर हेर्ने होइन, कन्सोनेन्ट साउन्ड भन्दा पहिले आउने the use गर्ने र भावेल साउन्ड भन्दा पहिला आउँछ भने the use गर्ने। जस्तै दि भन्दाखेरि the end हुन्छ, the end भन्दा पनि the end हुन्छ, किनभने भावेल साउन्ड भन्दा पहिला आएको छ, त्यसकारण the end भनेर हामीले युज गर्नुपर्छ। भने कन्सोनेन्ट यता फेरि इन्डिफिनेट आर्टिकल ए र एन छ। ए चाहिँ कन्सोनेन्ट साउन्डमा, लेटर होइन साउन्ड, र एन चाहिँ भावेल साउन्डमा युज गर्छौँ। इन जेनरल सामान्यतया नो नाउन नो आर्टिकल, त्यसकारण आर्टिकल प्लस नाउन हुन्छ। Article plus noun, a an the plus noun. Use of a an, A र एन को युज कहाँ गर्ने भन्दा a is used before singular countable noun which has consonant sound, whereas n is used before singular countable noun which has vowel sound. दुईटै सिङ्गुलर काउन्टेबल नाउनको भन्दा पहिले युज गरिन्छ, तर हाम्रो ए चाहिँ भावेल साउन्ड कन्सोनेन्ट साउन्डमा ए कन्सोनेन्ट साउन्डसँगै युज हुन्छ भने एन चाहिँ भावेल साउन्डसँगै हुन्छ। जस्तै a cow, an apple, a bus, an aeroplane. अर्को look after sound not letter. हामी लेटर एइआइओयु आउने बित्तिकै एन युज गर्छौँ, त्यस्तो नगर्नुहोला। हामी साउन्डलाई हेर्ने हो, लेटरलाई होइन। AEIOU are the vowel letters, यिनीहरू त भावेल लेटर्स हो, हामीले भावेल साउन्डलाई हेर्ने हो। हामी ए एन the use गर्नुपर्दा, ए र एन युज गर्नुपर्दा हामीले भावेल साउन्डलाई हेर्ने। जस्तै a an used before the name of profession, प्रोफेसनको अगाडि एएन युज हुन्छ, तर प्रोफेसन सब्जेक्टमा आउँछ भने the use गर्ने, त्यही प्रोफेसन गएर अब्जेक्टमा जान्छ भने एन युज गर्ने। जस्तै the teacher is teaching, a teacher हुनुहुन्न, the teacher is teaching, तर यही अब्जेक्टमा जान्छ, टिचर अब्जेक्टमा जान्छ, he is a teacher, हामीले यसरी यसलाई युज गर्ने। त्यसै गरी अर्को छ the before short form and the expression of price ratio having the meaning per, प्रति किलो प्रति किलोमिटर भन्छौँ नि, त्यति बेला हामीले एन अथवा अ युज गर्ने। जस्तै 50 meter a 50 rupees a meter छ, अ मिटरले के गर्छ, पर मिटरलाई जनाउँछ। At the speed of 100 km an hour, यता एन भन्ने बित्तिकै हामीले पर आवरलाई बुझाउँछ। अर्को छ before singular countable nouns in exclamatory expressions. Exclamatory एक्सप्रेसनमा हामीले सिङ्गुलर काउन्टेबल नाउन हुनुपर्छ, त्यति बेला ए र एनलाई युज गर्छौँ। जस्तै what a pretty girl, such a bad boy, what a wonderful day, यसरी हामीले युज गर्ने। अनि युज अफ the, the कुन ठाउँमा युज गर्ने भन्दा ए र एन भन्दा फराकिलो छ यसको दायरा, ए र एन भन्दा फराकिलो दायरा भएको कारणले द हेर्नु त सिङ्गुलर, प्लुरल, काउन्टेबल, अनकाउन्टेबल नाउनहरूमा पनि the use हुन्छ। Where the noun is pointed, noun pointed छ भनेपछि सिङ्गुलर, प्लुरल, काउन्टेबल र अनकाउन्टेबल नाउनमा दको युज गरिन्छ। Only one particular thing त्यसलाई हामीले लगभग सुपरलेटिभ भन्न सक्छौँ। अन्ली वान पार्टिकुलर थिङ, जस्तै एउटा क्लासमा फर्स्ट स्टुडेन्ट छ, who is a first student of this class हुन्न, हु is the हुन्छ है, किनभने एउटा मान्छे मात्र फर्स्ट आउँछ। अब यसै गरी नेसनल एम्ब्लेम्स भन्दा अगाडि, बिफोर नेसनल एम्ब्लेम्स, राष्ट्रिय चिन्हहरूभन्दा अगाडि the use गरिन्छ। अनि before plural surname, before plural surname, surname plural surname भन्दा अगाडि द को प्रयोग गरिन्छ। जस्तै the Thapas, the Neupanes, the Mishras, the Pandes भनेर प्लुरल सरनेम अगाडि the use हुन्छ। त्यसै गरी before the names of big rivers, ठुलो नदीहरूको अगाडि, ताल, ओसियन्स, सागरहरूको अगाडि, seas, bays, island, mountain ranges, plural lakes, desert, gulfs भन्दा अगाडि हामीले द को युज गर्छौँ। Don't use article before singular lake and mountain. Singular lake र माउन्टेन भन्दा अगाडि हामीले द को युज गर्दैनौँ। जस्तै the Rara लेक हुँदैन, रारा लेक मात्र हुन्छ, सिङ्गुलर लेक भयो है। अनि the Mount Everest हुन्न, माउन्ट एभरेस्ट मात्र हुन्छ। त्यही भएर हामीले सिङ्गुलर लेक र सिङ्गुलर माउन्टेनमा द को युज नगर्ने। यसै गरी before adjective and nationalities, the poor adjective आयो, the rich adjective, the Chinese nationality, the Indian nationality, the Nepalese nationality, यसरी हाम्रो नेसनालिटीमा आउँछ। त्यसै before the names of religious book, religious book अगाडि हामीले द को युज गर्नुपर्छ। म्युजिकल इन्स्ट्रुमेन्ट अगाडि द को युज गर्ने। साइन्टिफिक इन्भेन्सन जस्तै मोबाइल, टेलिफोन, रेडियो, ल्यापटप अगाडि द को युज गर्ने। त्यसै गरी before parts of day, names of religious group and military, parts of day अगाडि body, parts of body, before parts of body, names of religious group etc. जस्तै the hand, the leg हुन्छ भने religious group the Hindu, the Buddha है, बौद्धिज्म, the Muslim हुन्छ। अनि मिलिट्री जस्तै the army, the police हुन्छ भने before the names of social club, social clubs भन्दा पहिले हामीले द को युज गर्ने। ट्रस्टहरू, कोषहरू अगाडि, अर्गनाइजेसनहरू, युएनओलाई हामीले एनयुएनओ भनेर अब नभन्ने, त्यसलाई the UNO. अनि political parties, the communist, the UML, the Congress भनेर हामीले युएमएल कङ्ग्रेस भनेर हामीले द को युज गर्ने पोलिटिकल पार्टीमा। यसै गरी before the names of newspaper, news पेपरको noun name भन्दा अगाडि द को युज हुन्छ, पोस्टको अगाडि द हुन्छ र टाइटल अफ पर्सनको अगाडि द हुन्छ। यसै गरी केही अमिसनहरू छ जहाँ zero article, no article use गर्नुपर्ने हुन्छ। Before plural and countable nouns, plural countable uncountable नाउनमा हामीले before plural and uncountable nouns एएनको use नगर्ने, द को युज त हुन्छ कतै कतै। Before names of language, abstract noun, language र एब्स्ट्र्याक्ट नाउनमा हामीले the an the article use नगर्ने। Before materials and proper noun, material the water हुन्न, प्रोपर नाउन the Rita हुन्न। बिफोर नेम्स अफ गेम, गेमको अगाडि, रिलेटिभको अगाडि र खाना जुन हामीले खाना खान्छौँ त्योभन्दा अगाडि, त्यसको अगाडि हामीले आर्टिकलको युज गर्न हुँदैन। अवश्य आजलाई यति नै। म अर्को पटक नाउन सम्बन्धी छोटो भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। धन्यवाद।